आज सुनवाई भएन भने भोलि हामी सबै सेवाहरू ओपिडी सेवा चाहिँ बन्द गर्छौँ।
खेरमा हिजो माफिया हाम्रो साउजीहरूले चाहिँ जुन एउटा कडा के चेतावनी दिन खोज्नु भएको थियो भन्दाखेरिमा नेपाल मेडिकल एसोसिएसन डाक्टर मङ्गल सरले चाहिँ हाम्रो अनि अनिविक्रम कार्की सरले चाहिँ हाम्रो पक्षमा बोल्दै बोल्दै गर्दाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ जुन एउटा माफिया भन्ने शब्द प्रयोग गरियो।
आवासीय चिकित्सक साथीहरूले के नसोचौँ भने हामी मात्रै हौँ, हामीलाई कसैले पनि चाहिँ साथ सपोर्ट नगर्ला कि भन्ने सोच्नु पर्दैन। हामी सधैँ तपाईँहरूको पछि चाहिँ हामीले ओपिडी सेवाहरू हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ। अब त्यसको लागि चाहिँ तयार हुनु होला, होइन?
भन्दा 17,000 खाएर चाहिँ बाँच्नु परेको अवस्था साह्रै नै दयनीय अवस्था छ। यसको लागि चाहिँ हामी चाहिँ जुनसुकै कदम चाल्न पनि तयार अवस्थामा रहेछौँ। तयार अवस्थामा रहेको खण्डमा मणिपाल लगायत डब्लुआरएसले सपोर्ट दिँदाखेरिमा अझ एनएमएले एकदम खडा स्ट्यान्ड दिँदाखेरिमा त हामी त एकदम गौरवशाली महसुस गरिरहेको छौँ। अहिले हाम्रो पक्षमा पनि कोही अभिभावक छ है भन्ने एउटा खुसी भएको छ। त्यो सँगसँगै म चाहिँ के भन्न चाहेँ भन्दाखेरिमा हिजो माफिया हाम्रो साउजीहरूले चाहिँ जुन एउटा कडा के चेतावनी दिन खोज्नु भएको थियो भन्दाखेरिमा नेपाल मेडिकल एसोसिएसन डाक्टर मङ्गल सरले चाहिँ हाम्रो अनि अनिविक्रम कार्की सरले चाहिँ हाम्रो पक्षमा बोल्दै बोल्दै गर्दाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ जुन एउटा माफिया भन्ने शब्द प्रयोग गरियो, त्यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। र यो आन्दोलनलाई हामी जहाँसम्म पनि जति ठाउँमा पनि जहाँ जति दिनसम्म पनि लम्ब्याउनु परेको खण्डमा यत्रो दिन त लम्बाइसक्यो भने अब अझै पनि लम्ब्याउनु पऱ्यो भने जुनसुकै कदम चाल्न पनि रेडी छौँ भनेर हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसको लागि हामी आशा गर्छौँ एनएमएले चाहिँ हामीलाई सम्पूर्ण सपोर्ट दिँदैछ र गर्नेछ भनेर र कुनै पनि कदममा चाहिँ डगमगाउने छैन र हामीलाई चाहिँ अभिभावकको एउटा महसुस सधैँ गराउनेछ भनेर चाहिँ म आशा गर्दछु। र मैले चाहिँ यहाँ हाम्रो एनएमएको सचिव डाक्टर नवराज सरलाई चाहिँ म दुई शब्द राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
यो आवासीय चिकित्सकहरूको जुन आन्दोलन छ, विगत लामो समयदेखि चलिरहेको आन्दोलन, एक हिसाबको उपलब्धि प्राप्त गरियो भन्ने पनि भयो त्यो बिचमा। अहिले अब त्यो उपलब्धि फेरि चाहिँ नि त्यसैलाई कार्यान्वयन गर्न नसक्ने अवस्थामा चाहिँ सरकार रहेछ भन्ने पनि बुझियो। यो कस्तो भयो भने one step forward two step के अरे one step forward two step back भने जस्तो चाहिँ नि भयो, होइन? त्यसले गर्दाखेरि आज हामी आफ्नो कामधाम सबै छोडेर चाहिँ यसरी रोड रोडै हिँड्नु परेको छ। यसले गर्दाखेरि नेपाल चिकित्सक सङ्घ कस्तो भने भोलि सबैलाई दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि हेर्ने एउटै संस्था नेपाल चिकित्सक सङ्घ नै हो। जति बेला पनि नचाहिएला तर परेको बेला त चिकित्सक सङ्घ नै चाहिन्छ, होइन? त्यसले गर्दाखेरि हामी तपाईँहरूकै साथमा छौँ। हामी अब हामीले आफ्नो सुझाव दिनपर्ने ठाउँमा केन्द्रमा दिनुपर्ने हामीले बारम्बार दिइराखेका छौँ। केन्द्रीय कमिटीले पनि अब यो राष्ट्रिय स्तरको विषयवस्तु भएको हुनाले केन्द्रीय कमिटीले पनि रात दिन यसमा चाहिँ गृह कार्य गरिरहेको छ। उनीहरूले वार्ता पनि गरिरहेका छन्, सबै कुरा गरिरहेका छन् र उपलब्धि पनि प्राप्त भएको छ र अझै यसमा चित्त नबुझेर अझै पनि हामी आन्दोलित नै छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अब आवासीय चिकित्सक साथीहरूले के नसोचौँ भने हामी मात्रै हौँ, हामीलाई कसैले पनि चाहिँ साथ सपोर्ट नगर्ला कि भन्ने सोच्नु पर्दैन। हामी सधैँ तपाईँहरूको पछाडि छौँ। त्यसले गर्दाखेरि अब आज हामीले सहायक सिडिओ सर त हुनुहुन्न रहेछ, सहायक सिडिओ सरलाई चाहिँ हामीले विज्ञप्ति पनि बुझायौँ। उहाँहरूले पनि अलिकति चासो लिएरै यस विषयमा कुरा गर्नुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई पनि अलिअलि जानकारी रहेछ, होइन? त्यसले गर्दाखेरि यो राष्ट्रिय मुद्दा हो। अब हामीले आफ्नो आफ्नो ठाउँबाट गर्ने छँदैछ, तर अब माथि जे हुनु, जति सम्झौता हुने, जति चाहिँ नि ऊ हुने त माथि केन्द्रबाट नै हुने हो यो, होइन? हामीले त प्रेसर दिने मात्रै हो, एक किसिमको प्रेसर बिल्ड गर्ने हो। त्यसले गर्दाखेरि हामी यो कार्यक्रममा निरन्तर लागिरहन्छौँ। अब नेपाल चिकित्सक सङ्घ केन्द्रीय कमिटीले हिजो जुन चाहिँ विज्ञप्ति, प्रेस विज्ञप्ति निकालेको छ, त्यो प्रेस विज्ञप्ति हजुरहरूले पनि पढ्नुभयो होला, होइन? अब आजको कार्यक्रम भनेको चाहिँ 77वटै जिल्लामा सिडिओ कार्यालयमा गएर चाहिँ धरना दिने नै हो। अब भोलि, अब आज भरे बेलुकासम्म हाम्रो मागको सम्बन्धमा केही कुराहरू, पोजिटिभ कुराहरू आए हामी भोलिबाट स्थगित गर्न पनि सक्छौँ। तर अब टसकमस नहुने, अब यस्तै अवस्था रहे चाहिँ भोलि हामी इमर्जेन्सी सर्भिस, होइन, इमर्जेन्सी सर्भिस बाहेकका सेवाहरू चाहिँ सम्पूर्ण अस्पतालमा बन्द गर्न चाहिँ हामी बाध्य हुनेछौँ है। यो चाहिँ अब तपाईँहरूले पढ्नु पनि भयो होला र अहिले मैले मौखिक रूपमा नि भने, भोलि चाहिँ हामीले ओपिडी सेवाहरू हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ। अब त्यसको लागि चाहिँ तयार हुनु होला होइन।
Forward to step backward हो। यस्तै किसिमको राज्यले चाहिँ गर्दै गएको खण्डमा त जे चिज पनि सम्झौता हुने भयो, कार्यान्वयन भएन भने त कामै भएन। सम्झौता हुने कार्यान्वयन नहुने त काम भएन। यो त्यस कारणले गर्दाखेरि खास यो आन्दोलन हामीहरूले गर्नै नपर्ने थियो, कार्यान्वयन भइहाल्नु पर्ने थियो। तर पनि के छ, यो राज्य हामी यस्ताहरू जसले चाहिँ अब प्रत्यक्ष रूपमा नागरिकहरूको यिनीहरूले त केही गर्न सक्दैनन् भन्ने जब राज्यलाई लाग्छ अनि राज्य पनि दमन गर्न खोजे जस्तो नीति निकाल्छ। त्यही भएर हामीहरू अहिले चाहिँ हाम्रो यो बाध्यताको फाइदा लिएर राज्यले चाहिँ जुन गर्यो त्यसको लागि हामी घोर भर्सना गर्छौँ र हामीहरूले जुन उठाएको आवाजलाई अब कार्यान्वयन पक्ष मात्रै दिनुपर्छ भन्ने हाम्रो यसको जायज मागहरू हो। यो यदि नभएको खण्डमा हामीहरू आवश्यक चिकित्सकहरूलाई साथ समर्थन लिएर नै हामी अगाडि बढ्ने नै छौँ। यो जायज मागको सम्बोधन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। हस्त।
नमस्कार। होइन, अब विस्तृत कुराहरू त अब जस्तै डाक्टर सुनिल र डाक्टर नोरा सरले बताइसक्नु भएको छ र हामी सबैलाई थाहा छ हामी आज यहाँ के को लागि आएर छौँ भन्ने कुरा भन्न पनि लाज लाग्दो चाहिँ एउटा विषय जस्तो लाग्छ होइन। किनकि यो हामीले गर्नुपर्ने अवस्था नआउनु पर्ने हो। जस्तै राज्यले हाम्रो कुराहरू सुन्नुपर्ने हो। हामी पटक पटक यसरी के अरे धरना दिनुपर्ने, पटक पटक हाम्रो सेवाहरूलाई चाहिँ बन्द गराउनु पर्ने होइन, यस्तो चाहिँ बनाउने बाध्यता हामीलाई सरकारले नै त्यो गरेको छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। र नेपाल चिकित्सक सङ्घले पनि त्यही महसुस गरेर र तपाईँहरू जुन आवश्यक चिकित्सकमाथिको जुन शोषण भइरहेको छ, जुन चाहिँ श्रम, त्यसलाई चाहिँ हामीले कसरी चुप लागेर बस्न सकिन्छ र भनेर आज महिनौ लगभग एक महिनाको उसमा चाहिँ हामीले यो हिजो चाहिँ विज्ञप्ति जारी गरेर आज धरना र प्लस आज सुनवाई भएन भने भोलि हामी सबै सेवाहरू ओपिडी सेवा चाहिँ बन्द गर्छौँ। अरू सेवाहरू चाहिँ चालु राखेर भए पनि ओपिडी सेवा चाहिँ हामी भोलि बन्द गर्छौँ। नेपालभरि सबै चाहिँ मेडिकल कलेजहरू, प्राइभेट संस्थाहरू, सरकारी संस्थाहरू सबै भन्ने चाहिँ हामीले त्यो विज्ञप्तिबाट हामीले सबैलाई जानकारी गराइसकेका छौँ। र यो राज्यले नसुन्दासम्म र राज्य चाहिँ सुतेर बस्दासम्म हामीले झकझगाउनेछौँ।
गरि नै रहेको हुन्छु होइन, त्यो गरौँ। र सरहरूको यसमा चाहिँ साथ सपोर्ट चाहिएको अवस्था छ है। अनि अर्को कुरा भनेको ओपिडी बन्दको कुरा हामीले भनिहाल्यौँ, हुन त बेलुकासम्म हामी रिजल्ट त कुरिहाल्छौँ होइन, तर भोलि सम्पूर्ण सरहरूलाई अब आज पनि मैले यो लेटर गरेर दिएँ, हुन त मैले थोरै ढिलो दिएँ, तर पनि सरहरूको कुरा थियो नि, यो त हामीलाई थाहै छैन कि मैले डिएसन हेरेर बस्छु र के मैले एनएमएको पेज हेरेर बस्छु र भन्ने समेत कुराहरू आए होइन। त्यो भएर हाम्रो सरहरूलाई चाहिँ एनएमएको तर्फबाट चाहिँ एटलिस्ट हस्पिटल डाइरेक्टरलाई वा होइन उनीहरूलाई चाहिँ एउटा खबर चाहिँ हामीले पनि दिन्छौँ, नदिने हामी यसमै सङ्घर्ष र हजुरहरूले पनि एउटा चाहिँ भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब कार्यदलको कुरा गर्दा एकदम मैले भने यो हाम्रो काठमाडौँमा बेलुका कार्यदलमा बस्दा पछिको मिटिङ बस्दा चाहिँ तपाईँहरू कार्यदलमा बस्नुहुन्न भन्ने थियो। त्यति बेला कार्यदलमा उहाँहरू चाहिँ एटलिस्ट हाम्रो डाक्टर मङ्गल रावल सर जुन चाहिँ पहिला चाहिँ भिसी हुनुहुन्थ्यो कर्णालीको, त्यसै गरी हाम्रो अर्को अध्यक्ष एनएमए अध्यक्ष डाक्टर अनिल कार्की सर हुनुहुन्थ्यो, उहाँले जुन अहिले अडान लिएर अगाडि बढ्नुभएको छ उहाँहरूलाई पनि यसरी नै अडान लिएर यो जति सक्दो चाँडो चाहिँ आठौँ लेभल स्टाइपेन्ड, म त भन्दिनँ, खाता चाहिँ म अझै पनि भन्दिनँ, काठमाडौँ गएर नि यही भनेको थिएँ, खाता चाहिँ भन्दिनँ, तर एउटा सुनिश्चितता ल पाउँछौ ल काममा जाऊ भन्ने चाहिँ एउटा एनएमएबाट चाहिँ यो चाहिँ प्रयास जारी रहोस्। त्यसमा हामी शिक्षक साथीहरू सबै सम्पूर्ण हामी यसमा छौँ भन्न पनि चाहन्छु है त। र अब अर्को अन्तिम कुरा चाहिँ एउटा के भन्न चाहन्छु भने जुन अहिले यो सिटको बार्गेनिङहरू भइरहेछ है, अब पिजीको लागि भन्दा पनि अहिले एमबिबिएस र जुन युजी सिटहरूको लागि भइरहेछ, यसमा जुन गोविन्द सरले चाहिँ पहिला हामी सम्झिन्छौँ उहाँले चाहिँ कति अनसन गरेर बस्नु भएको थियो र अहिले 100मा पुर्याउनु भएको छ होइन। त्यो चलिरहेको क्रममा अहिले उनीहरूको बार्गेनिङ चाहिँ यो एमबिबिएसको सिटै बढाउनु पर्छ भन्ने बार्गेनिङ छ र यस्तो चाहिँ नहोस् कि फेरि पूर्ण डाक्टर गोविन्द केसी सरले चाहिँ जसरी यो अहिले मेघ खडा गरेकोदेखि लिएर यो सिटको कुराहरू भइरहेको छ, यो बढेर चाहिँ फेरि हामी चाहिँ अर्को आन्दोलन डाक्टर गोविन्द केसीलाई आन्दोलन सपोर्ट गर्न हामी यसरी नै बाटोमा आउनु नपरोस् र कसरी मिलाउन सकिन्छ। अब एउटा भनेको बाटो भनेको एउटा फरेन सिटहरूबाट मिल्छ भने त ठिकै छ, सकेसम्म यसलाई पनि विचार गरेर चाहिँ एनएमएले चाहिँ काम गरोस् भन्न चाहन्छु।